माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा रिटोटल गर्नुभयो र रिटोटलको नतिजामा पनि तपाईलाई चित्त बुझेन। त्यस पश्चात तपाईले उत्तर पुस्तिका हेर्नको लागि निवेदन दिनुभयो र विषय विज्ञको रहबरमा उत्तर पुस्तिका पनि हेर्नुभयो र उत्तर पुस्तिका हेरिसक्दा तपाईलाई मूल्याङ्कनमा अझै पनि चित्त बुझेन भने तपाईले चाहिँ उत्तर पुस्तिका पुनः परीक्षण गर्न चाहिँ पाउनुहुनेछ। र त्यसको लागि चाहिँ के के प्रोसेस छ त? राष्ट्रिय परीक्षा बोर्डले उत्तर पुस्तिका पुनः परीक्षण गराउने सम्बन्धी चाहिँ एक सूचना चाहिँ निकालेको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्योग र उत्तर पुस्तिका हेर्दा समेत चित्त नबुझेमा उत्तर पुस्तिका पुनः परीक्षण गराउन निवेदन दिने सम्बन्धी सूचना राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10, सानोठिमी, भक्तपुर। माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्योग र उत्तर पुस्तिका हेर्दा समेत चित्त नबुझेमा उत्तर पुस्तिका पुनः परीक्षण गराउन निवेदन दिने सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2081 6 महिना 11 गते। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई मूल परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूमध्ये पुनर्योग गराउन निवेदन दिएका परीक्षार्थीहरूले पुनर्योगका लागि निवेदन दिएका विषयहरूको उत्तर पुस्तिका सम्बन्धित विषय विज्ञको रहबरमा हेर्दा समेत मूल्याङ्कन उपर चित्त नबुझेमा उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 को दफा 3 बमोजिम उत्तर पुस्तिका पुनः परीक्षण गराउन चाहेका विषयहरूमा प्रति विषय रु 2000 मात्राका दरले राजस्व खाता नम्बर 14223मा रकम जम्मा गरी मिति 2081 6 महिना 18 गतेभित्र यस कार्यालयमा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईँले चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईई को मूल परीक्षा जुन छ त्यसमा चाहिँ तपाईँले रिटोटलका लागि निवेदन दिनुभयो र रिटोटलको नतिजा आउँदा तपाईँलाई रिटोटलको नतिजामा पनि चित्त बुझेन र तपाईँले उत्तर पुस्तिका हेर्नको लागि राष्ट्रिय परीक्षा बोर्डमा निवेदन दिनुभयो र विषय विज्ञको रहबरमा तपाईँले उत्तर पुस्तिका पनि हेर्नुभयो र उत्तर पुस्तिका हेर्दा पनि तपाईँलाई मूल्याङ्कनमा चाहिँ चित्त बुझेन भने तपाईँले चाहिँ उत्तर पुस्तिका पुनः परीक्षणको लागि चाहिँ निवेदन दिन सक्नुहुन्छ। निवेदन दिने अन्तिम मिति भनेको चाहिँ 6 महिना 18 गतेसम्म रहेको छ। प्रति विषय रु 2000 को दरले चाहिँ तपाईँले राष्ट्रिय परीक्षा बोर्डको खाता नम्बर 14223मा चाहिँ रकम चाहिँ दाखिला गर्नुपर्नेछ। तपाईँले चाहिँ यो प्रोसेस गरेर राष्ट्रिय परीक्षा बोर्डमा निवेदन दिन सक्नुहुनेछ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ समस्या रहन सक्छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई हेल्प पुग्नेछ। धन्यवाद।